नमस्कार। विश्वव्यापी रूपमा रिलिज भएको हलिउड चलचित्र एभेन्जर्स इन्डगेमको आज नेपालमा थर्ड डेको बक्स अफिस कलेक्सनको अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। विश्वव्यापी रूपमा रिलिज भएको हलिउड चलचित्र एभेन्जर्स इन्डगेमले नेपालमा बम्पर व्यापार गरिरहेको छ। चलचित्र विश्लेषकहरूले यसलाई बक्स अफिसमा सुनामी आएको भनेर परिभाषित गरेका छन्। बुधबार नेपालका अधिकांश मल्टिप्लेक्समा बुकिङ खुलेसँगै टिकट काउन्टरमा लाइन लागेको थियो। यो चलचित्रलाई काठमाडौँको क्युएफएक्सले 2D र 3D मा मात्र 45 भन्दा बढी सो दिएको थियो। 3D मा दिएको 30 सो लगभग शुक्रबारका लागि सोल्ड आउट भइसकेको थियो। शुक्रबार पनि चलचित्र अधिकांश सोजमा रातो घेरा लागेको थियो। नेपालमा यो चलचित्रले शुक्रबार 1 करोडको व्यापार गरेको थियो। नेपालमा पछिल्लो समय हलिउड चलचित्रको क्रेज ह्वात्तै बढेको छ। झन् एभेन्जर्सको यो अन्तिम सिरिज भएकोले पनि दर्शकको उत्साह विश्वभर नै देखिएको छ। शुक्रबारबाट रिलिज भएको चलचित्र एभेन्जर्स इन्डगेमले ओपनिङ डेदेखि नै राम्रो कमाई गरिरहेको छ। चलचित्र एभेन्जर्स इन्डगेमले ओपनिङ डेमा नै 1 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यस्तै चलचित्र एभेन्जर्स इन्डगेमले दोस्रो दिन सार्वजनिक बिदाको दिनमा पनि झन् राम्रो कमाई गरेको छ। चलचित्र एभेन्जर्स इन्डगेमले शनिबार सार्वजनिक बिदाको दिन 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। चलचित्र एभेन्जर्स इन्डगेम आज तेस्रो दिन पनि क्युएफएक्स सिनेमाजहरूमा लागिरहेको छ। एभेन्जर्स इन्डगेमले आज बिहानको सोजमा पनि लगभग 80 देखि 90% सम्मको अकुपेन्सी पाइरहेको छ। चलचित्र एभेन्जर्स इन्डगेमले आज बिहानकै सोजबाटै मात्र लगभग 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ र चलचित्र एभेन्जर्स इन्डगेमले आज बिहान बेलुका र अल सोज मिलाएर हेर्ने हो भने चलचित्र एभेन्जर्स इन्डगेमको आज टोटल कलेक्सन हुन पुग्छ लगभग 90 लाख। अर्थात् चलचित्र एभेन्जर्स इन्डगेमले 3 दिनमा नै लगभग 3 करोडको ग्रस कलेक्सन गरिसकेको छ। चलचित्र एभेन्जर्स इन्डगेम नेपालमा पनि हिट साबित भइसकेको छ। तपाईहरुले चलचित्र एभेन्जर्स इन्डगेम हेर्नुभयो कि हेर्नु भएन, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेटको लागि सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।